Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी एउटा जबरजस्त सन्दर्भमा चर्चा गर्दैछौँ। सन्दर्भ हो न्यायालयमा हुने भ्रष्टाचार। लोकतन्त्रको अन्तिम आस्था भनेको न्यायालय हो। न्यायालय कानूनको अन्तिम व्याख्याता पनि हो। मानिस अन्यायमा परेको महसुस गरेपछि न्यायालयको ढोका ठकठक्याउन पुग्छ। तसर्थ न्यायाधीशहरू मान्छेरूपी देवता हुन् जो पीडितलाई न्याय दिन सक्दछन्। तिनै न्यायाधीशको दिव्य दृष्टि दिग्भ्रमित भयो भने समाज कस्तो होला त? यो प्रश्न कल्पना पनि गर्न सकिँदैन। न्यायालयबाट जब पीडितले न्याय पाउने आशा मर्छ, कानूनलाई हातमा लिन वा अन्याय सहन ऊ बाध्य हुन्छ। यो दुवै अवस्था सभ्य समाजका लागि कल्पना योग्य छैन। तर भनिँदैछ मान्छे रूपी देवता ठानिएका न्यायाधीश पनि भ्रष्टाचारमा लिप्त छन्। यो पनि भनिँदैछ न्यायाधीशहरू न्याय होइन पैसा चिन्दछन्, कानून होइन आफ्नो र अर्काको जान्दछन्, दोष र निर्दोष होइन टाढा र नजिकको आधारमा फैसला गर्दछन्। यस्तै यस्तै आरोपले न्यायालयमाथि गम्भीर प्रश्न उब्जाइदिएको छ यति बेला। यो हेर्नुहोस्।
नेपाल बार एसोसिएसनद्वारा चैत्र 5, 6 र 7 गते चितवनमा आयोजित कानून व्यवसायीहरूको 13औं सम्मेलनले जारी गरेको चितवन घोषणा पत्रको बुँदा नम्बर 6 न्यायपालिकाको विद्यमान भ्रष्टाचारका बारेमा केन्द्रित छ। यो बुँदामा भनिएको छ, न्यायपालिकाभित्र भ्रष्टाचार विद्यमान रहेको तथ्य न्यायपालिकाका दस्तावेजहरूले समेत स्वीकार गरेको अवस्थामा भ्रष्टाचारमा मुछिएका न्यायाधीशलाई कारबाही नगरी समग्र न्यायपालिकालाई दूषित बनाउने कार्यका सम्बन्धमा यो सम्मेलनको गम्भीर ध्यानाकर्षण भएको छ। भ्रष्टाचारमा मुछिएका न्यायाधीश उप यथाशीघ्र छानबिन गरी कानूनी कारबाही अगाडि बढाउन यो सम्मेलन न्याय परिषद समक्ष जोरदार माग गर्दछ। न्यायालयमा भ्रष्टाचार रहेको तथा भ्रष्ट न्यायाधीशहरूलाई उन्मुक्ति दिइँदै आएको घोषणाका कारण अहिले बार एसोसिएसन र सर्वोच्च अदालतका बीचमा जुहारी निम्ताइदिएको छ। प्रधान न्यायाधीशको सचिवालयले बार अध्यक्ष वरिष्ठ अधिवक्ता हरिकृष्ण कार्कीसँग घोषणा पत्रमा उल्लेखित विषयमा थप स्पष्ट हुने तथा छानबिन गर्ने प्रयोजनका लागि सो कुराको तथ्य, तथ्याङ्क, सूचना, आधार र त्यसलाई समर्थन गर्ने कुनै विश्वासप्रद प्रमाण भए सो सहितको स्पष्ट विवरण लिखित रूपमा दिन पत्राचार गरेको छ। त्यस्तै न्यायालयमा भ्रष्टाचार रहेको भनी अभिव्यक्ति दिने अधिवक्ता द्वय टीकाराम भट्टराई र रमण कुमार श्रेष्ठसँग पनि प्रधान न्यायाधीशको सचिवालयले सोही प्रकृतिको पत्र काटेको छ। बार एसोसिएसनका महासचिव सुनिल कुमार पोखरेल सर्वोच्च अदालतको भूमिका दोहोरो रहेको बताउँछन्।
कानुन व्यवसायीको सम्मेलनको घोषणापत्रमा उठाइएको मुद्दालाई न्यायिक नेतृत्वले रेस्पोन्स गर्नु सकारात्मक हो। हामीले भनेकै हाम्रो इमिडिएट कमेन्ट त्यही हो। र त्यसमा प्रतिबद्धता के भनियो भन्दाखेरि सूचना देऊ, तिम्रो सूचना गोप्य राखिनेछ र त्यो सूचनाका आधारमा दोषी देखेको मान्छेलाई कारवाही गरिन्छ। त्यो तीनटा चिज छ, सूचना मागेको छ, गोपनीयताको कुरा गरेको छ, कारवाही गर्ने प्रतिबद्धता पनि गरेको छ। तर साथसाथै त्यो सूचनासँगै के गरियो भने एउटा विज्ञप्ति जारी गरियो। भनियो के भन्दाखेरि भने भ्रामक र असत्य समाचारबाट न्यायपालिकाप्रतिको वितृष्णा, यस्तै के शब्द परेको छ त्यहाँ। हामीलाई सूचना मागियो गोपनीयता राख्ने भनेर, कारवाही गर्छु भनेर, उतापट्टि त्यही चिज राखेर के भनियो, यस्तो भ्रामक समाचारबाट विचलित नहुन भन्ने खालको विज्ञप्ति निकालियो। त्यहाँनिर के भयो भन्दाखेरि हाम्रो आम कानुन विषयको बुझाइ के हो भन्दाखेरि भने यसलाई सकारात्मक सुधारका लागि भन्दा पनि भर्सेस आरोप लगाउने, त हामीलाई आरोप लगाउने, ल ल्यान त प्रमाण भन्ने खालको हिसाबमा आयो।
न्यायाधीशले घुस खाएको सम्बन्धमा तपाईहरूको आरोप मात्रै हो कि प्रमाण पनि छ भनी हामीले बार महासचिव पोखरेललाई सोधेका थियौं। पोखरेलले बारका सदस्य र सहकर्मीसँग प्रमाण पनि रहेको र उपयुक्त निकायले मागेको खण्डमा दिइने बताए।
तथ्य तथ्याङ्क सूचना छ भने देऊ भन्ने खालको पत्र आएछ। अस्ति हाम्रो सल्लाहकारको बैठकमा पनि यो कुराहरू हामीले छलफल गऱ्यौँ र त्यहाँ कुरो के भयो भने आधिकारिक निकायले मागेको खण्डमा दिन सकिन्छ भन्ने खालको, किन आधिकारिक न्यायाधीशलाई कारवाही गर्ने दुईटा निकाय छ हेर्नुहोस्, कि न्याय परिषद हो कि व्यवस्थापिका संसद हो। त्यो निकायले फेरि त्यहाँ अर्को पनि कुरा भनिएको छ, त्यसको गोपनीयता, किन भन्दाखेरि भने सूचना दिने मान्छे कसैको विरुद्धमा मैले सूचना दिँदाखेरि मेरो जिम्मा, मेरो सुरक्षाको जिम्मा कसले लिने, त्यसले गर्दा सूचनाको गोपनीयताको पनि कुरा गरिएको छ। यो तपाईँलाई पत्र आउँदाको दिन नै विज्ञप्ति पनि जारी भएको छ कि हामीले बारसँग अनि फल्ना फल्ना अधिवक्तासँग यो विषयमा तथ्य र तथ्याङ्क मागिएको छ। अब एकछिनका लागि इमेजिन गर्नुहोस्, यही आधारमा दिने सूचना हो भने कसले दियो भन्दाखेरि हिजो जो जोसँग मागेको थियो त्यसले दियो। त्यसले गर्दा हामीले के भन्यौँ भन्दाखेरि भने साधिकार निकायले मागेको खण्डमा र सूचनाको गोपनीयता छ भने गोपनीयताको ग्यारेन्टी गरिन्छ भने दिन सकिन्छ भनेर सल्लाहकारको बैठकमा कुरा आएको छ।
वकिलहरूको चितवन सम्मेलनले अदालतले गर्ने एकै प्रकृतिका मुद्दाको फैसला समेत बाजिने गरेको भन्दै न्यायालयलाई विश्वसनीय बनाउन आवश्यक कदम चाल्नुपर्ने माग गरेको छ। हामीले बारका पूर्व महासचिव रमण श्रेष्ठलाई फैसला बाजिएको कुनै प्रमाण छ भनी सोधेका थियौं।
सर्वोच्च अदालत आफैले त्यो एकरूपता नभएको फैसलालाई एकरूपता ल्याउनुपर्छ भनेर कमिटी खडा गरेको छ। हेर्नुहोस्, एउटा म तपाईँलाई एउटा उदाहरणको लागि यो सर्वोच्च अदालतको बुलेटिन 68 सालको 24 अङ्कमा सुरेश प्रसाद यादव विरुद्ध मन्त्री परिषद भएको मुद्दा छ। त्यहाँ 50-60वटा फैसला त्यहाँ के अरे आदेशहरू त्यहाँ लेखिया छ, विपरीत ध्रुवतिर भएका। हेर्नुहोस्, त्यसैले त्यो एकरूपता ल्याउनुपर्छ भनेर भनिएको छ। अब यो वास्तवमा यसलाई कसरी हल गर्ने भन्ने कुरो वास्तवमा त्यो अदालतको पनि विषय हो, हाम्रो पनि विषय हो। हामीले व्यावसायिक रूपले पनि, म आफै त्यो मुद्दामा थिएँ है, मैले बडो मेहनत गरेर बहस नोट पनि पेस गरेको थिएँ। त्यसैले तपाईँको के छ भन्दा फैसलामा एकरूपता छैन, यो सबैले स्वीकारेको कुरा हो। अब अहिले न्यायाधीशहरूको चाहिँ यही घोषणापत्रमा पनि त्यो कुरो छ। हेर्नुहोस्।
बार एसोसिएसनले अदालतमा भएका भनिएका भ्रष्टाचारको प्रमाण आफूहरूसँग रहेको स्पष्ट गरेको छ। बार महासचिव पोखरेलले सबै तहका अदालतमा भ्रष्टाचार हुने गरेको र सोको अनुभव तथा प्रमाण आफूहरूसँग रहेको स्पष्ट गरे।
न्यायपालिकामा विद्यमान भ्रष्टाचार, न्यायपालिका भनेको टोटालिटीमा हुन्छ, कञ्चनपुरदेखि झापासम्मको लाई यसले अदालतहरूलाई यसले सम्बोधन गर्छ। त्यसले गर्दा सबै तहमा टोटलमा न्यायालयमा भ्रष्टाचार छ।
भनेको सर्वोच्च अदालतमा पनि छ, जिल्ला न्यायाधीशसम्म पनि त्यो छ।
न्यायपालिका भनेपछि सबै भयो, टोटलमा भयो। र यसको कन्क्लुजन कसरी आयो भन्दाखेरि भने कार्यपत्रमा उल्लेखित विषय, टिप्पणी र साथीहरूले छलफल गरेको र त्यहाँ उहाँहरूले गरेको कुराहरूको आधारमा आएको र स्वयं सर्वोच्च अदालत न्यायाधीशको सम्मेलनको तपाईँले घोषणापत्र हेर्नुभयो भने त्यहाँ पनि त्यो कुरो स्वीकार गरिएको छ। र अहिलेका सम्मान्य प्रधान न्यायाधीशज्यूको संसदीय सुनवाई हुँदा त्यो रेकर्डेड छ, उहाँले म न्यायपालिकामा रहेको भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि प्रयास गर्छु, न्यूनीकरणको लागि प्रयास गर्नु भनेको त्यहाँ छ भन्ने स्वीकारोक्ति हो नि। त्यसले गर्दाखेरि यो नौलो विषय होइन, छ भन्ने कुरा सबैतर्फबाट स्वीकार गरेको विषय हो। खालि अहिलेको प्रसङ्ग चाहिँ यसलाई सुधारका लागि गरिएको आह्वान हो या भर्सेसको रूपमा ए हामीलाई यस्तो भन्ने छ भने प्रमाण देऊ भन्ने हिसाबमा आएको हुनाले यसले अलिकति गम्भीरता प्राप्त गर्यो। किनभने हामीलाई पत्र मात्रै लेखिया छैन, त्यो दिन प्रेस विज्ञप्ति पनि जारी गरियो। मेची महाकालीका कानुन व्यवसायीले त्यहाँ व्यक्त गरेको धारणाको आधारमा धारणा बनाइयो र यो निरन्तरता हो हाम्रो अघिल्लो सम्मेलनदेखि लिएर कार्यकारी परिषदको बेलाको
सुनिलजी, मैले फेरि पनि जान्न खोजेँ, यो आम चासोको विषय र हरेक जनजनको मनमनको प्रश्न हो।
हो।
तपाईँहरूसँग संस्थागत रूपमा न्यायाधीशहरूले गरेका भ्रष्टाचारका प्रमाणहरू चाङ लागेका छन्,
अब न्याय परिषदमै उज्रिन्छ, हामीसँग त माग्नै पर्दैन। तपाईँको न्याय परिषदको दस्तावेज पल्टाउनु भयो भने त्यही छ। तपाईँ होइन, हामी कहाँ पनि उजुरिया छन्, हामी कहाँ पनि उजुरिया छन्, हामी कहाँ पनि उजुरिया छन्।
तपाईँहरूसँग छ कि छैन? त्यो त अर्को पाटो हो।
हामी कहाँ फेरि हाम्रा न्यायाधीश विरुद्ध मात्रै आउँदैन।
बार एसोसिएसनले न्यायाधीशहरूले गरेको भ्रष्टाचारको प्रमाण सर्वोच्च अदालतलाई पेश नगरिने जनाएको छ। न्यायाधीशहरूलाई कारवाही गर्ने अधिकार न्याय परिषद र संसदसँग मात्र भएकाले ती निकायले औपचारिक रूपमा माग गरेमा प्रमाण पेश गरिने उसको तर्क छ। न्याय परिषद प्रधान न्यायाधीशकै अध्यक्षतामा हुने गर्दछ।
समाजमा केही यस्ता पक्ष हुन्छन् जो मूल्यमा आधारित हुन्छन्, मूल्यमा बिक्री हुँदैनन्। न्यायालय अमूल्य हुन्छ, मूल्यमा किनबेच गर्न सकिँदैन। त्यसैले न्यायमूर्तिलाई अर्को हिसाबले भन्दा बाहिरी रूपमा अन्धो पनि भनिन्छ। अन्धो यस कारण कि न्यायमूर्तिले न्याय बाहेक केही पनि देख्दैन। धन दौलत, पैसा, शक्ति, जात, सम्बन्ध, आफ्नो बिरानो निकट पराई केही पनि देख्दैन न्यायमूर्तिले। देख्छ त केवल न्याय, न्याय अनि न्याय मात्रै। त्यसैले न्यायमूर्तिका रूपमा बराबर तराजु बोकेकी, आँखामा पट्टी बाँधेकी महिलाको मूर्ति राखिएको हुन्छ अदालत परिसरमा। पछिल्लो समय विचित्रका कुरा सुनिन थालेको छ, देखिएको पनि छ। न्यायमूर्तिहरू पार्टी कार्यालय पनि धाउँछन्, सेवाग्राहीबाट पोको पनि लिन्छन्, वादी प्रतिवादीसँग बार्गेनिङ पनि गर्छन्। यस्ता सन्दर्भले न्यायालयप्रतिको आस्थालाई झन्झन कमजोर बनाउँदै लगेको छ। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ न्यायालयमा विद्यमान भनिएको भ्रष्टाचारका सम्बन्धमा। तपाईलाई कसैले अन्याय गर्यो भने तपाई कहाँ जानुहुन्छ? सायद आफन्त, साथीभाइ, इष्टमित्र, छर छिमेकी आदि इत्यादिसँग हार गुहार गर्नुहुन्छ। केही सिप नलागेपछि अन्तिम विकल्पका रूपमा हामी न्यायालय पुग्छौं। न्यायालय सबैको हो, त्यसैले यसको ढोका सबैका लागि खुला रहने गर्दछ। त्यसैले न्यायालयको फैसला सबैलाई मान्न करै लाग्दछ। भनिन्छ न्यायालयको विकल्प न्यायालय नै हो। तर यही न्यायालय सबैको हुन सकेन भने के होला त? न्यायालयले जसको शक्ति उसैको भक्ति गर्न थाल्यो भने के होला? गम्भीर चिन्ता छाएको छ। यो हेर्नुहोस्।
सर्वोच्च अदालतले चैत्र 13 गते एउटा विज्ञप्ति जारी गर्यो। विज्ञप्ति न्यायालयमा भ्रष्टाचार हुने गरेको निष्कर्ष निकालेको नेपाल बार एसोसिएशन तथा न्यायालयमा भ्रष्टाचार हुने गरेको भनी अभिव्यक्ति दिने बार उपाध्यक्ष टीकाराम भट्टराई र पूर्व महासचिव रमण श्रेष्ठलाई प्रधान न्यायाधीशको सचिवालयले गरेको पत्रचारका सम्बन्धमा थियो। विज्ञप्तिको पुछारमा भनियो, अदालतको काम कारवाही सम्बन्धी गुनासो, उजुरी, सिकायत एवं सुझाव दिने र त्यसमा छानबिन गरी कारवाही गर्ने सरल र सहज व्यवस्था भएकोले अदालतको निष्पक्षता र शुद्धताप्रति भ्रम सृजना गर्ने कुरामा विश्वास नगर्न आग्रह गर्दै सम्बन्धित सबैको जानकारीका लागि यो विज्ञप्ति जारी गरिएको छ। सर्वोच्च अदालतका सहप्रवक्ता बाबुराम दाहालको हस्ताक्षर रहेको उक्त विज्ञप्तिको निचोड हो बार र बार सम्बद्ध अधिकारीहरूको घोषणा र अभिव्यक्ति भ्रामक हुन्, त्यसको कुनै तुक छैन। हामीले सर्वोच्च अदालतको विज्ञप्तिमा उठाइएका गम्भीर सवाल बारका अधिकारीहरू समक्ष राखेका छौं। बारका पूर्व महासचिव रमण बहादुर श्रेष्ठ भन्छन्, न्यायालयमा भ्रष्टाचार रहेको निष्कर्ष न्यायाधीशहरूको सम्मेलन आफैले निकालेको सन्दर्भमा आफूहरूको घोषणा नयाँ होइन।
38 बुँदे घोषणापत्र छ। यो 71 साल मङ्सिर 1, 2, 3 गते सम्मेलन भयो काठमाडौँमा र उहाँहरूले भनेका कुरो केही दफाहरू तपाईँलाई म स्पष्ट गर्न चाहन्छु। वास्तवमा योभन्दा अगाडि उहाँहरूको राष्ट्रिय सम्मेलन भयो, त्यहाँ भ्रष्टाचारको बारेमा केही उल्लेख भएको छैन, तर यसपालि भएको छ। यसको बुँदा नम्बर 18मा के भनिएको छ, 18औं घोषणापत्रको बुँदा 18मा के भनिएको छ भने न्यायपालिकाभित्र हुने भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउनु आवश्यक हुन्छ। एउटा व्यक्तिको कारणबाट वा कुनै घटना विशेषको आधारमा समग्र न्यायपालिकाको छविलाई नकारात्मक रूपमा प्रस्तुत गर्ने र बुझ्ने वर्तमान प्रवृत्तिको अन्त्यको लागि समेत न्यायपालिकामा कार्यरत कर्मचारी लगायत कुनै पनि तहका न्यायाधीशका सम्बन्धमा लाग्ने भ्रष्टाचारजन्य गम्भीर आरोपहरूलाई न्यायपालिका स्वयंले विवेकपूर्ण कानुन सम्मत र पद्धतिगत रूपमा सम्बोधन गर्न जरुरी छ। तसर्थ न्यायिक उत्तरदायित्वको सुनिश्चितताको लागि समेत सर्वोच्च अदालतको परामर्शमा स्वतन्त्र न्यायिक जवाफदेहिता तथा उत्तरदायित्व निकाय गठन गर्न सक्ने व्यवस्था संविधानमा राखिनुपर्छ। यो किन प्रश्न उठ्यो? भ्रष्टाचार नभए भए यो उठ्दैन थियो, उहाँहरूले स्वीकार्नु भएको छ। त्यसपछि म दुई तिनवटा कुरो हेर्नुहोस्, अझ अर्को दुईटा बुँदा तपाईँलाई यहाँ राखौँ। यसको 21 नम्बर घोषणापत्रको 21 नम्बरमा न्यायालयले स्वतन्त्रतापूर्वक र निष्पक्ष भएर जनताका हक अधिकारको संरक्षण गर्न न्यायिक स्वतन्त्रताको प्रत्याभूति आवश्यक हुन्छ। न्यायिक स्वतन्त्रताले न्यायाधीशलाई तथ्य र प्रमाणका आधारमा बाहिरी प्रभाव र हस्तक्षेपबाट मुक्त रही निष्पक्ष रूपमा निर्णय गर्न सक्ने स्वतन्त्रता प्रदान गर्दछ। न्यायाधीशका अनैतिक काम, व्यक्तिगत स्वार्थ, अनुचित महत्वाकांक्षाको ढाकछोप र संरक्षण गर्ने साधनको रूपमा न्यायिक स्वतन्त्रताको उपयोग स्वीकार्य हुँदैन। न्यायिक निकाय र यसमा कार्यरत न्यायाधीश लगायतका पदाधिकारीहरूमा आफूले सम्पादन गरेको काम कारबाहीको जवाबदेहिता रहेको हुन्छ। अत राज्यका अन्य अङ्गहरू जस्तै न्यायपालिकाले पनि सार्वजनिक परीक्षणबाट उन्मुक्ति पाउन सक्दैन। यो एउटा भयो। त्यसपछि अर्को हेर्नुहोस्, 22 नम्बरमा न्यायाधीशहरू आफ्नो कामप्रति जवाबदेही हुनै पर्दछ। न्यायाधीशको जवाबदेहिता निजले सम्पादन गर्ने काम कारबाही र आचरणको पालनाबाट प्रदर्शित हुने विषय हो।
स्वतन्त्रता, निष्पक्षता, निष्ठा, सदाचार, समानता, सक्षमता र लगनशीलता जस्ता न्यायाधीश आचार संहिताको आधारभूत मान्यताहरूको प्रभावकारी कार्यान्वयनका लागि न्यायाधीश स्वयंमा आत्मबोध भई स्वस्फूर्त र सृजनात्मक क्रियाशीलताको आवश्यकता महसुस गर्दै पेसागत इमान्दारिता र आचरणगत शुद्धताको छवि जनमानसमा दिनको लागि न्यायाधीशको आचार संहिता 2065 कठोर पालना गर्न आवश्यक छ। सो आचार संहिताको पूर्ण पालना गर्दै हामी सबै न्यायाधीशहरू समाजमा आदर्श र उदाहरणीय व्यक्तित्वको रूपमा प्रस्तुत हुने प्रतिबद्धता व्यक्त गर्दछौँ। मैले यो तिनवटा, मैले जुन मलाई अलिकति उ गर्न दिनुहोस्, यो तिनवटा मैले दफा पढेँ नि, यो न्यायाधीशहरूको सम्मेलनले।
बार महासचिव सुनिल कुमार पोखरेल सर्वोच्च अदालतमा बिचौलियाको विभिन्न तह नै रहेको भनी पूर्व प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठको कार्यकालमा सर्वोच्चले प्रतिवेदन नै तयार गरेको बताउँछन्।
वकिलहरूले जहिले पनि तपाईँको अनुभव र अनुभूतिको आधारमा बोल्ने हो र यो खास गरिकन भ्रष्टाचार भन्ने विषय प्रमाणभन्दा पनि व्यक्तिले र संस्थाले अनुभूत गर्ने विषय हो। हिजो तपाईँले के गरिरहनु भएको थियो, चारवटा फैसलाहरू सँगै राखेर हेऱ्यो भने लगभग लगभग कुरा केही क्लियर भइहाल्छ, त्यहाँ केही पनि प्रमाण हुँदैन, तर त्यो तथ्यहरूले तपाईँलाई बताउँछ। र अहिलेको हाम्रो निष्कर्ष, मैले अहिलेको घोषणापत्रको निष्कर्ष कुरा गरेँ, त्यो देशैभरिबाट आएका कानुन व्यवसायीहरूले अनुभूत गरेको कुरालाई रिफ्लेक्ट गरिया हो घोषणापत्रमा। र अझै रमनजीले केही पनि घोषणापत्र पनि प्रस्तुत गर्नुभयो। तत्कालीन न्यायाधीश रामप्रसाद श्रेष्ठको संयोजकत्वमा 64 सालमा एउटा कमिटी गठन भएको थियो, त्यसले प्रतिवेदन दिएको थियो न्यायपालिकाभित्र अनियमितता छ भन्ने कुरा निष्कर्ष थियो। त्यो कोसेढुङ्गा हो। त्यतिखेर तत्कालीन प्रधान न्यायाधीशले न्यायपालिकामा भ्रष्टाचार छ, यसलाई नियन्त्रण गर्नुपर्छ भनेर उहाँले आफू सिनियर मोस्ट जजको अध्यक्षतामा कमिटी बनाउनु भएको थियो। त्यहाँबाट त्यो कुराहरू पनि देखिन्छ यहाँ छ। त्यतिखेर त्यो प्रतिवेदनले 29 खालका बिचौलियाहरू जसले न्यायालयमा न्यायमा प्रभाव पार्छन् भने बिचौलिया पनि आइडेन्टिफाई गरे हो। बिचौलिया भन्ने शब्द नै त्यही प्रतिवेदनबाट नेपालको न्याय कानुनको क्षेत्रमा प्रवेश पाएको, त्यो बिचौलिया भन्ने शब्द त्यहीँबाट आएको हो। त्यसले गर्दाखेरि अदालतका दस्तावेजहरूले पनि छ भन्ने कुरा देखाइरहेको छ, हाम्रा अनुभव र अनुभूतिले पनि देखाइरहेको छ, किनभने दैनिक अदालत जाने र त्यो चिज भोग्ने भनेको कानुन व्यवसायी हो।
प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहले आफ्नो नियुक्ति प्रक्रियाको सन्दर्भमा संसदीय सुनवाईको क्रममा न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउने घोषणा गरेका थिए। प्रधान न्यायाधीशको सोही अभिव्यक्ति नै न्यायालयभित्र भ्रष्टाचार रहेको छ भन्ने प्रमाण हो भन्छन् बारका पूर्व महासचिव श्रेष्ठ।
सर्वोच्च अदालत लगायत देशैभरिका न्यायालयहरूको कुरो गरौँ न, एकदम निष्पक्ष छ, स्वतन्त्र छ भनेर भन्यो भने कसैले विश्वास गर्छ? गर्दैन। त्यो न्यायाधीशहरूको सम्मेलनले पनि गरेन, स्वयं न्यायाधीशहरूले गरिराख्नु भएको छैन। तपाईँलाई उदाहरणको लागि भनौँ, अनुपराजी प्रधान न्यायाधीश हुनुभयो, उहाँले के भन्नुभयो प्रधान न्यायाधीश भएपछि भनेपछि आधा मुद्दा त अदालत आउनुभन्दा अगाडि नै किनबेच हुँदो रहेछ भनेर हो एकदम।
पहिले फैसला सिमेन्टेड हुन्छ।
त्यसपछि मिनबहादुर रायमाझी प्रधान न्यायाधीश हुनुभयो, उहाँले पनि त्यही कुरो भन्नुभयो। अहिले सम्मान्य प्रधान न्यायाधीश रामकुमार शाह प्रधान न्यायाधीश भएपछि उहाँले मैले बिचौलिया चिनेको छु, 3 महिनाभित्र कारवाही गर्छु भनेर भन्नुभएको छ। बिचौलिया के को लागि रहन्छ? भ्रष्टाचारकै लागि रहन्छ, होइन? त्यसैले अहिले 29 प्रकारको बिचौलियाको कुरो पनि आयो। त्यसले यहाँ एउटा एउटा
यो बिचौलिया भने मुद्दाको ठेक्कापट्टा लिने।
सबै उसको उनी मेडिएटरको रोल खेल्ने बिचौलिया, त्यसलाई त्यो शब्द प्रयोग गरियो।
मिडल म्यान।
हेर्नुहोस्, त्यो बिचौलियाको भेराइटी सबै हेर्नुहोस्। हामीले फेरि हाम्रो बारेमा पनि हामीले प्रश्न उठाएको छ, कानुन व्यवसायीहरूले पनि त्यो काम गरिरहेको छन् है। कति त अझ न्यायाधीशहरूले भन्ने गर्नुभएको छ, वकिलले घुस नखुवायो भने कसरी चाहिँ भ्रष्टाचार हुन्छ? स्वाभाविक हो, होइन? तर वकिलले घुस नखाए पनि यदि न्यायाधीशले घुस नखाने भने त झन् भ्रष्टाचार हुँदै हुँदैन। वकिलले नखुवायो भने यहाँ बिचौलिया त्यो भेराइटी छ।
अदालतभित्रको भ्रष्टाचारका बारेमा बारले मात्रै नभई न्यायाधीशहरू स्वयं तथा न्याय परिषदका सदस्य समेत रहने कानून मन्त्रीले खुलेआम अभिव्यक्ति दिएको बारको भनाइ छ। बारका महासचिव सुनिल कुमार पोखरेलका अनुसार कानून मन्त्री नरहरि आचार्यले बारको चितवन सम्मेलनको समापन कार्यक्रमलाई सम्बोधन गर्दै न्यायालयमा भ्रष्टाचार रहेको भनी अभिव्यक्ति दिएका थिए।
हाम्रो कार्यक्रमको समापनमा कानुन मन्त्री जो न्याय परिषदको सदस्य हुनुहुन्छ उहाँले के भन्नुभएको थियो भने न्यायाधीश उप तमाम उजुरी छ न्याय परिषदमा, होइन, तर त्यसको छानबिन चाहिँ निरन्तर प्रक्रियाबाट हुँदैन। न्यायाधीश नियुक्ति गर्ने 5-6 दिन अगाडि यसो झारो टारो जस्तो गरिन्छ, त्यसलाई त्यतिकै थन्का लाएर राखिन्छ। न्याय परिषदमा न्यायाधीश उप उजुरी पर्छ छ, त्यहाँ मान्छेलाई त नामै किटेर लेखा हुन्छ नि, होइन? त्यसले गर्दाखेरि त्यो चिज तिमीले जो आरोपित मान्छे छ, फेरि हामी पनि के भन्छौँ भन्दाखेरि आरोपितलाई तिमीले सधैँ त्यसको उजुरी तरबार राखेर गर्नु हुँदैन, छैन भने क्लिन चिट दिनुपर्छ, छ भने कारवाही गर्नुपर्छ। त्यो बुँदा नम्बर 6 को स्पिरिटै त्यही हो।
हिजो जो आरोपित थिए त्यसलाई तिमीले कारवाही गरेनौ, न्यायपालिका त्यसपछि झन् बदनाम भयो।
न्यायाधीशहरूको मंगिरमा भएको सम्मेलन तथा वकिलहरूको चैतमा भएको सम्मेलनले निकालेका केही निष्कर्ष परस्पर बाझिएका छन्। न्याय परिषदको संरचना, सेना निर्वृत्त न्यायाधीशहरूको नियुक्ति तथा संस्थागत संलग्नताका बारेमा 12 न्यायाधीशको मत बाझिएको छ। चितवन सम्मेलनले न्यायाधीशहरूको कतिपय स्वार्थ प्रतिकूल घोषणा गरेकाले सर्वोच्चले आवेगात्मक विज्ञप्ति जारी गरेको बारका पूर्व महासचिव रमण कुमार श्रेष्ठको आरोप छ।
अब न्याय परिषदलाई पुनर्स्थापना गर्नुपर्छ, स्वतन्त्र व्यक्तिको अध्यक्षतामा न्याय परिषद बन्नु पर्यो, जो कामकाजी हुनु पर्यो। सुनिलजीले राख्नुभयो नि, न्याय परिषदले न्यायाधीशलाई कारवाही गरेन, किन गरेन? न्यायाधीश नै छन् त, त्यसैले त्यहाँ स्वतन्त्र व्यक्ति भएको हुनु पर्यो।
प्रधान न्यायाधीशकै त्यो उसमा छ।
तर अब न्यायाधीशको सम्मेलनले के पास गर्यो? न्यायाधीशहरूको बाहुल्य रहेको न्याय परिषद चाहिन्छ भन्ने। हेर्नुहोस्, अब हामी के भन्दैछौँ? न्यायालय स्वतन्त्र हुनुपर्छ। सर्वोच्च अदालतको न्यायाधीश भइसकेपछि उसले पछि भनौँ न, सर्वोच्च अदालतको न्यायाधीश भइसकेपछि उसले राजदूत हुने इच्छा राख्ने, कुनै जीएम हुने इच्छा राख्ने, अथवा कुनै राजनीतिक नियुक्ति पाउने, सरकारी सेवामा चाहिँ नियुक्ति पाउने आशा राखेर काम गर्यो भने उसले के गर्छ? स्वतन्त्र रूपले फैसला गर्न सक्छ? सक्दैन। त्यसैले सर्वोच्च अदालतको न्यायाधीश भइसकेपछि अब उसले त्यस्तो लाभको पदमा जान हुन्न है, मानव अधिकार आयोगको अध्यक्ष बाहेक भनेर भनेको छ। न्यायाधीशहरूको सम्मेलन के भनेको छ कि हामीलाई अहिले खाइपाएको जति सुविधा छ त्यति नै सबै चाहियो, होइन भने हामीले चाहिँ बहस पनि गर्न पाउनु पर्यो, राजनीतिक नियुक्ति पनि पाउनु पर्यो, संवैधानिक नियुक्ति पनि पाउनु पर्यो भनेर भनेको छ। विपरीत ध्रुव भयो कि भएन? हामी न्यायालय स्वतन्त्र कसरी हुन सक्छ भन्नेतर्फ हामी छौँ। न्यायाधीशहरूले अब यहाँ स्वार्थबाट माथि उठ्ने त भनिया छ, तर उहाँहरूको सम्मेलनको यो घोषणाले जो गरिरहेको छ नि त्यसले के दिन्छ? त्यस्तै तपाईँहरूलाई भनौँ न, अरू अब च्याम्बर प्र्याक्टिस, सर्वोच्च अदालतको न्यायाधीश भइसकेपछि च्याम्बर प्र्याक्टिस गर्न मिल्छ? भएको छ, जसको कारणले हामीले प्रश्न उठाएको छौँ। हेर्नुहोस्, यी केही त्यस्ता कुराहरू, पुनर्नियुक्तिको कुरो उठाएको छ हामीले। न्यायाधीशहरूको अब नयाँ संविधानमा पुनर्नियुक्ति हुनुपर्छ भनेर भनेको छ, आधारभूत रूपले हेर्नुहोस्, यी केही कुराहरू हामीले उठाएको छौँ, त्यसको ठिक विपरीत उहाँहरू हुनुहुन्छ। यो क्लास मतलब यो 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 अहिले हाम्रो यो पत्र सत्रको कुरो योसँग पनि जोडिएको छ। खालि यो अहिले चाहिँ भ्रष्टाचारको सवाल उठ्यो भनेर मात्रै भएन कि ठ्याक्कै चाहिँ के छ भन्दा यी कुराहरू जोडिएको छ। जसरी 65-66 सालमा विश्वकान्तजीलाई चाहिँ कारवाही गर्दा ठ्याक्कै त्यो एउटा थिएन नि, पहिलादेखि जोडिया कुरोहरू थियो होइन, त्यसरी एउटा कारवाहीको विषय बनाइयो। अहिले पनि के हो भन्दा हामीलाई जो पत्र लेख्ने काम भयो, नेपाल बारलाई चाहिँ पत्र लेख्ने काम भयो, यो कुराहरू पनि जोडिएको छ
ए भनेको 6 नम्बर बुँदा भ्रष्टाचार बाहेक अरू सहायक मुद्दाहरू पनि।
पनि हो, अरू पनि छ।
न्यायालयमा पनि भ्रष्टाचार रहेको भनिएको सन्दर्भमा चलेको बहसले समाजलाई तरंगित पारेको छ। भ्रष्टाचारका बारेमा बिना अर्थ बहस चलाइएको हो भने यसले न्यायालयप्रतिको आस्थामा असर गर्ने निश्चित छ। यदि भ्रष्टाचार विद्यमान छ भने यो बहसले रोग पहिल्याउने र निदानको बाटो तय गर्ने विश्वास गर्न सकिन्छ। न्यायालयलाई स्वच्छ राख्न यो बहसको तथ्यपरक निरूपण अनिवार्य रहेकोमा जानकारहरूको एकमत छ।
नेपालको न्यायालयले कैयौं चुनौतीपूर्ण र ऐतिहासिक निर्णय गरेको छ। निरङ्कुश भनिएको पञ्चायती व्यवस्थामा समेत न्यायालयले दरबारकै विपक्षमा हुने गरी फैसला गरेको नजिर छ। तर पछिल्लो समय न्यायालय किन किन दूषित भनी आरोपित छ। आरोप आरोपमै सीमित होस्, हामी यही चाहन्छौं। यदि आरोप वास्तविक हो भने रोगको निदान भइहालोस्, अन्यथा समाजमा हरेकजन कानून आफ्नो हातमा लिन उद्धत हुनेछ। न्यायालयले कानून अनुसार निर्णय नगरे समाज अराजकतामा जाकिने निश्चित छ। सबैलाई चेतना होस्, हामी यति भन्छौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.